हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाललाई खुला दिशामुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 आश्विन 13 गते। प्रधानमन्त्री शर्मा ओलीद्वारा सबै मन्त्रीसँग पहिलो पटक कार्य सम्पादन सम्झौता कहिले गरिएको हो? विक्रम सम्वत 2076 साउन 15 गते। विश्वकै सबैभन्दा होचो भाग कुन हो? Dead Sea. विश्वकै सबभन्दा होचो भाग कुन हो? डेड सी, इजरायलको। न्यू बिजनेस कन्क्लेभ तथा अवार्ड 2019मा बेस्ट क्यानेस्ट कम्पनीको अवार्ड प्राप्त गर्न सफल कम्पनी कुन हो? बुद्ध एयर प्राली। भारतको लोकसभामा पहिलोपल्ट नेपाली भाषामा शपथ ग्रहण गर्ने सदस्य को हुन्? सिक्किमका इन्द्रहाङ सुब्बा। हेनेली पासपोर्ट इन्डेक्स 2019 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 98औं स्थानमा। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। नेपाल सरकारद्वारा थिङ्क ट्याङ्क विशेषज्ञ समूहको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्य साथ अन्तर्देशीय निकायको गठन कहिले गरिएको हो? सन् 1988मा। फ्रान्सका पूर्व राष्ट्रपति ज्याक सिराकको निधन कहिले भएको हो? फ्रान्सका पूर्व राष्ट्रपति ज्याक सिराकको निधन कहिले भएको हो? सन् 2019 सेप्टेम्बरमा। दुईपटक फ्रान्सको राष्ट्रपति कार्यकाल पूरा गरेका सिराकले फ्रान्समा एकल युरोपेली मुद्राको प्रचलन सुरु गरेका थिए। नेपाल प्रहरी र इन्टरनेसनल कमिटी अफ the red क्रसको संयुक्त आयोजनामा काठमाडौँमा सञ्चालित 3 दिने एसियाली प्रहरी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2076 आश्विन 7-9 गते। सम्मेलनमा नेपाल समेत गरी 15 एसियन राष्ट्रका प्रहरी अधिकारीको सहभागिता रहेको